हेलो साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। आज पनि मैले सेम डे सेम टाइमका साथ मेरो क्यामेरालाई तेर्साइसकेको छु। आज चाहिँ म बाख्राहरूलाई पुर्याउँदै सुँगुरलाई चारो टिप्ने जानुपर्ने हुन्छ साथीहरू। आजको मेरो काम चाहिँ उतै बाख्राहरू पुर्याउने अनि उतैदेखि चारो ल्याउनु पर्ने छ, त्यही भएर म डोको बोकिरहेको छु साथीहरू। मेरो बाख्राहरूलाई आज ढिला भइसकिसक्यो, ढोकामा बसेर ऊ मलाई हेरिरहेछन्। हे, हे, मेरो सम्पत्तिहरू गाइज, यस्तो छ है मेरो सम्पत्तिहरू। ला मेरो बाख्राहरू ऊ परदेखि यहाँसम्म छ है लाइन। मेरो बाख्रा यति धेरै छ कि गाइज। पहिला फर्स्टमा होइन साथीहरू, मलाई यो जङ्गलमा डर लाग्थ्यो कि, आजभोलि त बानी भएर यस्तो कुद्ने भइसकिसकेँ। यो ठाउँमा म आएको पनि त 3 वर्ष भयो नि त साथीहरू, त्यही भएर एकदमै बानी भइसकिसकेँ। पहिला चाहिँ मलाई यहाँ कस्तो घना जङ्गल लाग्थ्यो कि, तर जङ्गलहरू चाहिँ बाक्लै छ यता, तर बानी भइसकिसकेको छु। अहिले चाहिँ मलाई केही डर लाग्दैन। यहाँसम्म चाहिँ म बाख्राहरूलाई पुऱ्याउने गर्छु नि त साथीहरू। अर्को भिडियोमा नि मेरो यो ठाउँ देखिसक्नुभयो होला। अनि यहाँ यता बाख्राहरू जान्छन्, त्यसपछि म ऊ त्यहाँ हावा खानु जान्छु। तपाईँहरूले अर्को भिडियोमा देखिसक्नुभयो होला नि त, त्यो ठुम्कीमा म जहिले त्यहाँ बस्छु नि त। अब एकछिन हावा खाएर त जानु पर्यो। यहाँ मेरो डोको हुन्छ होइन, यता अब म जान्छु त्यहाँ हावा खानु। एकछिन त बस्नु पर्यो नि त साथीहरू, त्यहाँ बस्नुको मजा बेग्लै। यहाँनिर शीतल हावा आउँछ नि त, चिसो हावा, कस्तो मजा हुन्छ। था। ओ my God, शीतल आनन्द आनन्द शीतल फिल भयो गाइज। ल साथीहरू, म यहाँनिर चाहिँ 15 मिनट जति समथिङ 15 मिनट चाहिँ जति चाहिँ म बसेँ होइन। 15 मिनटभित्रमा म टिकटक बनाएँ। अनि टिकटक चाहिँ यहाँ फेदमा बनाएँ है। यहाँ मेरो क्यामेरा स्ट्यान्ड चाहिँ यहाँ छ है साथीहरू, यहाँ छ मेरो क्यामेरा स्ट्यान्ड। अनि म यता अनि यसरी टिकटक बनाएँ यहाँनिर। अनि साथीहरू, मैले के टिकटक बनाएँ भनेर मेरो टिकटकमा गएर हेर्नु है त। युना राई राईमाइली छ है, राईमाई भनेर सर्च गर्दा पनि हुन्छ होइन, युना राई भनेर सर्च गर्दा पनि म आउँछु साथीहरू। टिकटकतिर पनि मलाई सपोर्ट गरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनुहुन्छ भनेर एकदमै आशा छ साथीहरू। अब चाहिँ म जान्छु, पानी पर्न लागिसक्यो, अब गएर छिटो छिटो सिस्नो टिप्नुपर्ने हुन्छ साथीहरू। अनि भन्दै म जाँदैछु, अनि म तपाईँहरूलाई सिस्नो टिप्दै गरेको पनि देखाउँछु है साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियोलाई। म चाहिँ होइन साथीहरू सिस्नो टिप्ने ठाउँमा आइपुगिसकेँ होइन। ऊ यतै टिप्नुपर्ने, यो सबै हरियो सबै सिस्नो हो। यहाँ यो छोडेको घर हो, यस्तो राम्रो घर चाहिँ छोडेर बसाइहिँड्छन् क्या यो गाउँमा चाहिँ। यो हाम्रो गाउँमा चाहिँ धेरै मात्रामा बसाइसराई धेरै देख्यो, धेरै गाउँहरू खाली छ क्या हाम्रो गाउँमा चाहिँ। यस्तो राम्रो घरहरू छोडेर हिँड्नुहुन्छ क्या। तराईमा के छ र हो साथीहरू, गाउँघरमै रमाइलो छ। अब तर धेरैभन्दा धेरै यो गाउँमा चाहिँ धेरै बसाइसराई जानुहुँदो रहेछ क्या। तर त्यस्तो छोडेर हिँड्ने के त्यस्तो केही समस्या त मैले खासै केही देखिनँ है, सबै सुविधा छ हाम्रो गाउँमा चाहिँ। त्यही एउटा सुविधा छैन, अलिक ठुलो हस्पिटल छैन, त्यति हो क्या। सानो अब स्वास्थ्य चौकी हस्पिटलहरू त गाउँमा पनि छ नि त। अब अहिले त सब चिज छ, रोड छ, लाइन छ है, हरेक चिज छ होइन, सबको सुविधा छ क्या, पानी बत्ती सब। यही सिस्नो टिप्नुपर्ने चारो, तर अहिले नै मलाई चिलाइसक्यो सिस्नोले। ऊ त्यहाँ मेहेल पनि छ, खाने भए आउनुहोस् मेहेल खानलाई। सिस्नो पनि फुलिसक्यो, कस्तो मिठो है सिस्नो। ओ my God, सिस्नो त मेरो फेभरेट हो नि, सिस्नो त मेरो फेभरेट हो नि। यस्तो फुल झन् दामी लाग्छ। अथवा कस्तो खुट्टामै चिलायो।
अब चाहिँ म टिप्न सुरु गर्छु साथीहरू। एकैचोटि म भारी पुऱ्याएर मात्रै देखाउँछु है तपाईँहरूलाई। च्वाचे पाल्नु कम गाह्रो छ साथीहरू, यस्तो लाएर पनि यता सबै चिलाएर मार्न लाग्यो मलाई। हे भगवान्, कुन दिनको दशा लाग्यो मलाई यो। यता सबै फाडिसक्यो सिस्नो। क्यामेराम्यान छैन, त्यही भएर मैले देखाइनँ साथीहरू। एकछिन अब म तपाईँहरूलाई देखाउँछु। यस्तो पन्जा लाउने, स्वाट स्वाट तान्ने क्या यसले, अनि चिल्दैन हातभरि, नत्र त सकिँदैन। खुट्टाभरि सबै चिलाएर बिजोग भयो। फाइनली साथीहरू, मेरो भारी पुग्यो। यति नै जाने, भोक लाग्यो गाइज। अब म यति नै जाने साथीहरू। अनि कता पसिगयो मेरो भारी? आठा फेरि चिलायो नि भगवान्, मलाई आज मार्ने रहेछ यो सिस्नोले, घाइते बनाइसक्यो साथी हो मलाई। अब म कहाँबाट निस्किने हौ?